हाक्काहाक्की बीजेपी हो। भोलि बीजेपी र टिएमसीको 0-0-0 भयो भने चाहिँ आउँदो दिन नयाँ युग है, आफ्नो गोर्खा जाति आफ्नो खुट्टामा उभिएको, कसैको कठपुतली होइन, कसैको लम्पसारवाद होइन, कसैको उठ बसाइमा होइन, यो अन्त हुन्छ। हाम्रो यो क्षेत्र हामीले नै चलाउनु पर्छ, न त कि दिल्लीको झुटा आश्वासन, न त बङ्गालको दमन है। सो त्यसकारण जनताको हातमा छ। जनतालाई आज समान 220 को जीवनसँग खुसी छ भने यही सत्तालाई भोट हाल्छ। जनता 20 सालमा गोर्खाको छुट्टै समाधान हुन्छ, महाकाल मन्दिरको प्राङ्गणमा आएर गोर्खाल्यान्ड ल्याउँछै ल्याउँछु, प्राइम मिनिस्टर आएर खस बावन भन्दै उसलाई सिकाएको हो नि, के भन्नु हामीलाई लट्टाउनु। यही शासनसँग खुसी छ भने है जनताकै निर्णय हुन्छ। हामी त जनताको माझमा है हामी पस्किरहेको छौँ। हाम्रो प्रार्थीहरू Bandana Rai, ex deputy magistrate Bernan Lepcha, Lepcha कम्युनिटीलाई पनि हामीले माने एकदमै मनैबाट लेप्चा कम्युनिटीलाई हामीले एउटा अवसर दिइरहेछ है। अनि यहाँबाट म नचाहँदा चाहँदा है हाम्रो पार्टीको डेमोक्रेसी पार्टी हो, तपाईँ नै उठ्नुपर्छ भन्दाखेरि आज हामीले तपाईँहरूको जनताप्रति एउटा गुड लिडरसिपको जुन चाहिँ अहिले अभाव छ, गाउँ गाउँ बस्ती बस्तीमा तृष्णा गरिरहेछ राम्रो लिडरसिप, त्यसको लागि हामी अगाडि आएछ। अब जनताको हातमा छ, हाम्रो पार्टी कार्डहरू हातमा छ। अनि स्पेसली हाम्रो शक्ति आजदेखि होइन, साइलेन्ट मेजोरिटी है उहाँहरूको हातमा छ। दार्जिलिङ पहाडको भविष्य अनि हाम्रो पोलिटिकल करियर तपाईँहरूको हातमा छ है।
चुनावी मुद्दा के रहनेछ?
चुनावी मुद्दा आउँदो दिनमा एउटा भाइहरूले एउटा डकुमेन्ट्री बनाइरहेछ मेरो व्यक्तिगत जीवनको विषयमा, मेरो घर परिवार। त्यो डकुमेन्ट्री रिलिज हुने साथसाथै त्यो दिन हाम्रो बाचाहरू, हाम्रो प्रमिसेसहरू, हामी एमएलएमा गएर के गर्नु सक्ने, यो एमएलए जितेर यो नगरपालिकाको 8 महिना मात्रै हुन्छ है, यो नगरपालिका यो एमएलए जितेर नगरपालिकामा के के हाम्रो सोच विचार थियो तर बिचमा डाको लाग्यो, यो सबै इस्युजहरू हामी अगाडि पस्किनेछ। अनि आउँदो दिनमा हाम्रो short term plan, mid term plan, long term plan यो सबै हाम्रो म्यानिफेस्टोमा नेपाली, इङ्ग्लिस, हिन्दीमा यो रेडी गरेर हामी जनको अगाडि बताउनेछौँ।
तपाईँले भन्नुहुन्छ नि, तपाईँ न टिएमसीसँग मिल्छु न बीजेपीसँग मिल्छु भन्नुहुन्छ है, र यदि तपाईँको पार्टीले सबै तिनटै सिट जितेर बङ्गाल विधानसभामा जानुभयो भने चाहिँ कसलाई समर्थन गर्ने सोच्नुहुन्छ? त्यति बेला त समर्थन त गर्नै पर्ने नि त होइन।
समर्थन होइन, समर्थन होइन। हेर्नुहोस्, हामी स्पष्ट भनिरहेको छु है, हामी पोलिटिक्समा भएपछि डिप्लोमेसी, आज इजरायल र इरान र अमेरिकाको वार भइरहेछ, तर डिप्लोमेसी आज पनि चलिरहेको छ। तर डिप्लोमेसी हेर बुझ्नुपर्छ है, दार्जिलिङको जनताले डिप्लोमेसी र कठपुतली यो चाहिँ बुझ्नुपर्छ। आफ्नो खुट्टामा उभिएर हाम्रो जातिको मिनिमम वेज 220 को जीवन हुँदैन। यहाँ तल चोक बजारदेखि माथि चौरस्ता सामान 15 मिनटको काम है, कुल्लीलाई कति दिन्छ? 300 रुपियाँ दिन्छ 15 मिनटको काम। 9 घन्टा काम गर्दा 220 है। यो अन्यायहरूमा जुन चाहिँ पहिलो दिन हाम्रो मिनिमम वेज, यहाँ पिडब्लुडीको कतिवटा जमिनहरू ट्रान्सफर भएको छैन, कालिम्पोङमा डिआई फन्ड सिन्कोनावासीको समस्या यो सरकार बनाउँदा यो ठुल्ठुलो समस्या होइन। यो समस्याहरू जसले समाधान गर्छ, बीजेपीकै सत्ता आयो अरे, टिएमसीकै सत्ता आयो अरे, कङ्ग्रेस लेफ्टको सत्ता आयो अरे, जो सत्तामा आउँछ हाम्रो प्रार्थीहरू हाम्रो जातिको काम गर्यो भने हामी उहाँसँग उठ्छ। नाटकी आजको जस्तो कठपुतली विगतको दिनमा दार्जिलिङ खरसाङको एमएलएले के गर्नु सक्यो, के गर्नु सकेन है। कालिम्पोङको एमएलएले त्यस्तो काम के गर्यो, सदनमा के बोल्यो, के छ उहाँ बोलेको हुन्छ नि त, बोलेको त रेकर्ड हुन्छ। MLA from Kalimpong spoke on this, zero. हामी आफ्नो खुट्टामा उठ्छौँ अनि भन्नु सक्नुपर्छ नो, जोसुकै चिफ मिनिस्टर हो नो। सानो सानो मुद्दादेखि 120 वटा नर्सिङ यो रिजर्भेसन हुनुपर्छ हाम्रो मान्छेको लागि, न त कि बेङ्गली, तर बेङ्गलको अरू प्रान्त अरू क्षेत्रबाट 110 आएर हाम्रो अहिले 5-10 वटा नानीहरू मात्रै छ। No, not possible chief minister, no भन्ने चाहिँ
यो त सेन्ट्रलाइज सिस्टम हो नि त त्यो त।
होइन, भन्नु सक्नुपर्छ।
जसरी कलेजमा एडमिसन हुन्छ नर्सिङको पनि त्यसरी नै एडमिसन हुन्छ
पोलिटिकल will छ भने नि भाइ है, स्टेटलाई दुई टुक्रा गर्छ हौ। पोलिटिकल will, political त्यो विल चाहिँ हाम्रोमा छ। 220को जीवन हामी बस्दैनौँ, बन्द गर्छौँ भने सबै बन्द गरेर, तर 220को जीवन हामी बस्दैनौँ भने सरकार बनाउँदाखेरि त्यो एउटा नोटिफिकेसन मालिकलाई दिनु सरकारको लागि ठुलो कुरा हो, ठुलो कुरा होइन नि। यो दार्जिलिङ क्षेत्रमा गभर्मेन्ट कलेजै होस्, नर्सिङै होस्, यो सेन्ट्रलाइज सिस्टममा हामी मान्दैनौँ। किनभने जिटिए जुन चाहिँ क्षेत्रमा छ, एजुकेसन is ours. Traffic जुन चाहिँ छ, सिलगढीबाट मान्छे आउँदै ट्राफिकको we will sit down and make a law and say यो इन्डिपेन्डेन्ट अटोनोमस क्षेत्रमा बाहिरको गाडीहरू आएर साइट सिङ गर्नु पाउँदैन। We can do it, political will हुनुपर्छ। तर भित्रदेखि कठपुतली छ, लम्पसारवाद छ, धोती नै पक्रिने हो भने के पनि हुँदैन गोर्खा जातिको।
होइन। गाडीको त अल इन्डिया पर्मिट हुन्छ नि त, पायो नि त अल इन्डिया फेरि त होइन।
We can make rules for autonomous area. जस्तै सिक्स सेड्युलको एरियामा they are autonomous rules, we will put autonomous rules. अनि बेङ्गलले मानेन भने we will go to the Supreme Court. Where is the autonomy? Where is the autonomy? Supreme Court ठुलो बङ्गाल सरकार हो होइन।
अझै के अरे आज तपाईँलाई के अरे पर्खिएर तपाईँको सपोर्टरहरू माथि चौरस्तामा भेला भएर
Thank you, thank you. त्यसकारण ढिलो हुन्छ भनेर है हामीले कालिम्पोङमा पनि जनता हाम्रो सर्वोपरि हो, जनता is all in all. आज हजारौँ भिड आइरहेको छ अनि हामीले जग्गा जग्गामा पथसभा गर्दैछ है, जग्गा जग्गामा हामी यो पथसभाहरूले गर्दा फेरि यहाँ ढिलो हुन्छ भनेर मेरो नोमिनेसन गरेको लास्ट सिग्नेचरको लागि फेरि यहाँ आइपुग्छु।
ले जित्यो भने सन्यास लिन्छु राजनीतिमा भनेर कतिको चुनौती भइरहेको छ?
उहाँको सोच विचारहरू आजसम्म के पुष्टि भएको छैन। मेरो बहिनी लट्स अफ लभ, ल लट्स अफ लभ है। सो उहाँको त्यो आफ्नो व्यक्तिगत बयानहरू अब 4 मे भनेको 20-25 दिन छ, उहाँको सोच विचार म नकारात्मक लिँदिनँ। त्यो बाइक एकछिन बन्द गरिदेऊ न,
हुन्छ हुन्छ।
बाइकहरू एकछिन बन्द गरिदेऊ न बाइक। म सकारात्मक लिन्छु। मेरो बाजे पनि कामबाट रिटायर गरेर मेरो बाउले काम गर्नु पर्यो, मेरो बाउ रिटायर भएर मैले उहाँको जिम्मेवारी उठाउनु पर्यो। म रिटायरमेन्ट लिन्छु भनेर उहाँले भनेको छ। सन्यास भनेको मेरो लागि retirement, retirement is always good. म पनि कुन दिन पोलिटिक्सबाट रिटायर गर्नुपर्छ, म कुन दिन ग्लेनरिजबाट रिटायर गरेर मेरो छोराले ग्लेनरिज चलाउनुपर्छ। सो म सकारात्मक लिन्छु। सबै जिन्दगी नै पोलिटिक्स होइन होला, आफ्नो घर परिवार पनि इम्पोर्टेन्ट हो। सो उहाँको बयान राम्रो कुरा हो है, रिटायर गर्छु भनेको। उहाँलाई एकदमै शुभकामना, रिटायर नगर्नु परोस् भनेर।
यो।